झुटो कसम।
मुक्ति दादा, दर्शन।
ए दर्शन, दर्शन, के छ माइकल तेरो खबर?
खबर बेहाल छ दादा।
किन, के भएर?
मलाई आफ्नै जिन्दगी देखेर आजित लागिसक्यो दादा।
अरे सधैँ रोमान्टिक मुडमा देखिने केटो आज त पुरै सेन्ती देखिन्छस् त।
मिल्थ्यो भने पनि मेरो जिन्दगीलाई म फेरि सुरुदेखि अगाडि बढाउन चाहन्थेँ। एकचोटि त्यो बचपन अवस्था हुँदै हुर्किन चाहन्थेँ, तर के गर्नु, सोचे जस्तो नहुँदो रहेछ।
ओहो हो हो, तेरो मन यति कमलो त थिएन, कसले पगाल्यो? भन्न माइकल, यसरी नौनी जस्तै तेरो मन कसले पगाल्यो?
हेर्नु न मुक्ति दादा, म न आफ्नो तरिकाले जिउन सक्छु न त अरूले भने जसरी नै।
जीवन आफ्नो, सोचाइ आफ्नो, अनि जिउनु चाहिँ किन अरूको अनुसार? त्यसैले आफ्नो जीवन आफ्नो तरिकाले जिउनुपर्छ माइकल। त्यसरी अरूको कुरा सुनेर अरूले नि भने अनुसार चल्नुपर्छ भन्ने कुरा म चाहिँ मान्दैन। तर माइकल, तँलाई खास भएको चाहिँ के हो? भन्न भन्न मलाई भन्नेमा के हुन्छ?
शिला मलाई लिन आइज, बेगर भनेर मरिहत्ते गरेकी छे। यता घरमा बा आमा भने शिला र मेरो बिहे कुनै पनि हालतमा नहोस् भनेर विभिन्न प्रपञ्च रच्छन्। मेरो बिहे अर्कै केटीसँग गरिदिन्छु भनेर केटी खोज्न थालिसके। त्यसरी मैले शिलालाई त्यो हालतमा पुर्याएर अर्कैसँग बिहे गरेँ भने मलाई शिलाको आँसु लाग्छ।
भनेपछि त त्यही शिलालाई बिहे गर्न चाहन्छस्?
त्यही त, म के गरौँ केही सोच्न सकिरहेको छैन।
रमाइलो गर्नु, घुम्नु डुल्नु त्यो एउटा छुट्टै पाटो हो, तर बिहे गरेर घर जम गर्नु बिल्कुल अलग कुरा हो। बिहे गर्न त असल इमान्दार व्यवहारिक केटी चाहिन्छ, त्यस्तो अर्काको श्रीमती होइन। त्यही माथि त्यो शिला आफ्नो श्रीमानसँग दिनरात झगडा गरी पर पुरुषसँग सम्बन्ध राख्ने चरित्रहीन र नैतिकहीन केटी हो। त त्यस्ती केटीसँग बिहे गर्ने सोचमा छस्? त्यसैले हेर माइकल, जति मोज मस्ती गरिस् त्यसलाई सामान्य क्षण सम्झेर बिर्सिदे, जीवनलाई नयाँ ढङ्गले अगाडि बढा।
तर शिलाले मलाई निकै विश्वास गरेकी छे। मैले ऊमाथि विश्वासघात कसरी गर्नु?
त्यसो हो भने मेरो भन्नु केही छैन, तर त्यो शिलालाई यो समाजले राम्रो नियतले चाहिँ हेर्दैन। अब त त्यस्तो केटीलाई बिहे गर्छस् भने गर।
मुक्ति दादा, म यो तनावबाट मुक्ति हुन चाहन्छु।
उसो भए सिम्पल छ, त तेरो बाउले खोजिदिएको केटीसँग बिहे गर। ल अहिले म लागेँ।
दादा, म पनि त्यतै जान्छु।
ल आइज।
आमा, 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 आमा। नरो छोरी नरो। तैँले त बुझेकी छेस् त, तिनीहरूले हामीलाई कति हेप्छन्। यो सब थाहा हुँदा हुँदै तिनीहरूले जहाँ बोलाए त्यही आउनु पर्ने।
यिनीहरू पापी त थिए थिए, अपराधी पनि रहेछन् भन्ने कुरा बल्ल थाहा पाएँ।
शत्रुलाई मित्रको भावले हेर्नु तिम्रो ठुलो गल्ती थियो। शत्रु आखिर शत्रु नै हुन्छ।
मिठो बोलेर काम लगाइदिन्छु भन्दै पेसकी स्वरूप पैसा पनि दियो।
अनि तैँले विश्वास गरिस् अनि पैसाको लोभमा परिस् होइन त?
आमा, हजुरहरूको दुःख कति दिन म ठुलो ठुलो हेरेर बसौँ। त्यही भएर कसैले काम दियो भने त मैले काम गर्नै पर्यो नि आमा, त्यसमा मेरो के गल्ती?
तँलाई हामीले पहिल्यैदेखि भन्दै आएका थियौँ त्यसरी कसैको पनि झट्टै विश्वास गरी नहाल भनेर। हेर त, आँखा चिम्म गरेर विश्वास गर्दाको परिणाम के भयो आज? धन्न म बेलामा आइपुगेर अनर्थ हुनु पाएन।
आमा, हामी कति दिन यिनीहरूसँग डराएर बस्ने? अब यस्तालाई कानुनी कारवाही गर्नै पर्छ।
कानुन? कुन कानुनको कुरा गरे कि छोरी तैँले? एउटा कुरा हामीले बुझ्नै पर्छ, जुन कानुनको कुरा गरेको छस् नि तैँले, त्यो कानुन हामी जस्ता गरिबको लागि बनेको होइन, त्यही फटा जालीहरूको लागि मात्रै बनेको हो।
तर आमा, कानुनमाथि त सबैले विश्वास गर्नै पर्छ नि।
हामी जस्ताले त विश्वास मात्रै गर्ने हो, तर ती पैसावालाहरूले कानुनलाई किनेर हामीमाथि विश्वासघात मात्रै गर्छन्। तेरो मनमा नराम्रो छाप बस्ला भनेर हामीले भनेका थिएनौँ, तर आज भन्नै पर्ने भयो। तेरो बाले कुनै गल्ती नगर्दा पनि गाउँका सबै मिलेर अस्ति भर्खरै कालो मोसो दलेर सिस्नुको माला लगाइदिएका। निकै ठुलो यातना दिए तिनीहरूले तेरो बालाई। त्यसैले हाम्रो पक्षमा बोल्ने यहाँ कोही छैनन् छोरी, कोही छैनन्।
त्यत्रो घटना घट्दा पनि हजुरहरूले मलाई किन नसुनाउनु भएको? भन्नुहोस् न आमा, किन नसुनाउनु भएको?
भने त छोरी, तेरो मनमा नराम्रो छाप पर्ला भनेर।
छाप त यसै परिसक्यो। बलले हुन्छ कि बुद्धिले, म यिनीहरूलाई कानुनी दायरामा ल्याएरै छोड्छु।
भन्नुपर्ने कुरा मैले सबै भनिसके। सकेसम्म यिनीहरूसँग जोगेर हिँड्नुपर्छ। यिनीहरूको शारीरिक आकार मात्रै मानवको हो, मन मस्तिष्क भने सबै दानवको जस्तो छ। ल हिँड छोरी, जाऊ घर।
खै हेर त, त्यो त मङ्गल होइन र? अनि त्यो त तेरो जार होइन र?
हे दादा पनि कहाँ त्यो मेरो जार हुन्छ त? मैले शिलालाई बिहे गरेको छैन, यसो रोमान्स पो गरेँ त।
त्यही बिहे गर्न त बाँकी हो, अरू त सबै भइसक्यो होइन र? मुक्ति, मुक्ति दादा हो मेरो नाम। दादाले आज धेरै दिनपछि खोजेको मान्छे भेटायो। यसले मेरो टाउको फुटाएर भागेको थियो। जसरी मेरो टाउको फुटाएको थियो त्यसरी नै आज यसलाई टाउको फुटाउनु पर्छ।
हे छाडिदिनु यो सब, आज मलाई लास्टै तनाव छ।
त मलाई साथ दिन्छस् नि होइन?
दादा झगडा नगरौँ, आज मलाई झगडा गर्ने मोड छैन।
एक हिसाबमा तेरो पनि यो शत्रु हो। म चाहिँ आज यसलाई छाड्दिनँ।
साला त्यो यतै आउँदैछ। उठ। साला मेरो टाउको फुटाएर लुकी लुकी हिँड्छस्। साला खुब हिरो बन्छस् हैन?
हेर मुक्ति, त मलाई यसरी बाटोमा ल्याङल्याङ नगर। म तँ जस्ता झ्याससँग यसरी झगडा गर्न चाहदिनँ।
ए भनेपछि म झ्यासे?
साला तँ भनेको मान्दैनस्? तँलाई अस्ति हानेकोले पुगेन?
साला ठुलो स्वर गर्छस्? ए माइकल, हान्नु यसलाई तेरो झारलाई। ए हान्नु तेरो झारलाई, के हेरिरहेको? ए उठ्ने त्यसलाई, ल। साला भागेर कहाँ जान्छु भन्छस्?
ए मुक्ति, बढी हिरो नभन्, छाड्दे मलाई।
के गर्छस्? के गर्छस्? के गर्छस्?
साला तँ भनेको मान्दैनस्?
ए माइकल, छोड्दे यसलाई। आज यसले पुनर्जन्म पायो। ल जाम, आइज।
ओहो, वकिल साहबले फोन गर्नुभएछ, पक्कै शुभ समाचारकै लागि होला। हेलो,
हेलो, नमस्कार बस्नेत काका।
नमस्कार वकिल साहब, नमस्कार।
अनि बस्नेत काका आरामै हुनुहुन्छ?
आरामै छु भन्नु पर्यो वकिल साहब।
मैले छोरीलाई बोलाएको छु, तपाईँ मिल्छ भने केटोलाई लिएर आइहाल्नुहोस्।
किन नमिल्नु, मिलिहाल्छ नि। ल म छोरालाई लिएर आइहाल्छु नि। ल हस् हस्, ल ल गइहाल्नु पर्यो। कुरो मिल्यो भने त यही महिनामा झ्यान्टकोटी पारिहाल्नुपर्छ।
शान्ति, ए शान्ति, कोही बोल्दैन त। अरे यिनीहरूलाई पनि के भएको हो कोही पनि बोलाएको त पटक्कै सुन्दैनन्।
माइकलको बा, आज एकादशी थियो, मन्दिर गएको थिएँ, लिनुहोस् टिका लगाइदिन्छु। हजुरको त आज मिटिङ छ भन्नुभएको होइन?
हो नि, त्यही मिटिङमा जानलाई हिँडेको थिएँ,
अनि हजुर त फर्किनु भएछ त।
वकिलले फोन गरेका थिए, त्यही भएर फर्केँ।
के भन्नुभयो वकिलले? केटीको कुरा मिलेछ?
मिलिहाल्छ नि, म स्वयंमै गएपछि कुरा नमिल्ने पनि हुन्छ र?
के भनेका छन् त? के अहिले नै जानुपर्ने भयो?
आजै आउनु भनेका छन्। खोइ माइकल पो अहिलेसम्म सुतिरहेको हो कि?
किन माइकललाई पनि लिएर जानुपर्ने हो र?
कस्तो कुरा गरेको, बिहे नै माइकलको गर्ने हो त, अनि म मात्रै गएर हुन्छ त?
एकैछिन पर्खिनुहोस् है त, म माइकललाई बोलाएर आउँछु। माइकल, ए माइकल, माइकल,
किन?
बाले बोलाउनु भएको छ, उठेर एकछिन तल आइज त।
खै उठ्यो त त्यो?
बोलाएको छु, उठ्छ होला।
ए माइकल, सानो काम एउटा छ, जा त छिटो तयार भएर आइज, हामी एकछिन तल्लो गाउँसम्म पुगेर आउँ।
कस्तो काम बा?
तँलाई मार्न लागेको होइन, बाले भन्छ खुरुक्क तयार भएर आइज न। हेर्नुहोस् है हजुर, बेचे सकेसम्म साटो सुटुक्क गरिदिनुपर्छ। बेकार खर्च गरी गरी दुनियाँलाई देखाइराख्नु आवश्यकता छैन।
अरे पख्न, पहिला कुरा त पक्का हुन दिउँ, त्यस पछाडि कसरी गर्ने गरौँला नि। ल शान्ति, हामी गएर आउँछौँ। हिँड माइकल।
हेर्न, दिनदिनै मेरो पेटमा त्यसको बच्चा हुर्किँदैछ।
नगर्नु गल्ती गरिहालिस्। अब माइकललाई भेटेर आफ्नो वास्तविकता सबै कुरा बता।
उसले मलाई भेट्नै मानेको छैन।
साँच्चीकै समस्यामा परेको हो कि न उसले मन परिवर्तन गरेको, मैले त केही बुझ्न सकेको छैन।
हेर त नआत्ती, जति नै ठुलो समस्या आए पनि त्यसलाई झेल्न सक्नु नै वास्तविक जिन्दगी हो।
यदि माइकलले मलाई यो अवस्थामा पुर्याएर धोका दियो भने सायद म बाँच्दिनँ होला।
हेर शिला, तँ यो मर्ने र बाँच्ने कुरा नगर। कतिपय सम्बन्धहरू टुटेर पनि फेरि एक भएका छन्। तैँले पनि सुनेकी नै होलिस्, धेरैको सम्बन्धहरू छुट्टिएर पनि फेरि गाँसिएको कुरा। यति मनभरि चोखो माया छ भने तँलाई मङ्गलले नै फेरि स्वीकार्न सक्छ। बरु सुन, एकचोटि मङ्गललाई भेटेर माफी माग।
फुलमती, तँ यो के भन्दैछिस्? तैँले फुटेको सिसा कहिले जोडिएको देखेछिस्? दिन र रात कहिले एक भएको देखेछिस्? आगो र पानी कहिले एकै ठाउँमा देखेकी छस्? यो असम्भव कुरा नगर फुलमती।
सबै कुरालाई एउटै नजरले नहेर शिला। तेरो जति पनि कुरा सुने त्यसले मलाई यो लाग्यो कि माइकल भन्दा मङ्गल धेरै गुणाले असल छ। त्यसैले त आफ्नो गल्तीको पश्चाताप गर्दै मङ्गलसँग गएर माफी माग। मङ्गलले पक्कै माफी दिनेछन्।
फुलमती, पहिला भए तेरो कुरालाई म जायजै ठान्थेँ, तर अहिले परिस्थिति अर्कै भइसक्यो।
तेरो जिन्दगीमा सुखभन्दा धेरै दुःख दिने यसलाई बरु एब्रोसन गरेर फ्याल्दे। अहिले त भ्रूणको राम्रोसँग विकास भइसकेको छैन, त्यसैले मेरो कुरालाई राम्रोसँग सोच, पछि तँलाई नै गाह्रो होला।
नाइ नाइ फुलमती, एउटी आमाले आफ्नो बच्चा।
त्यसो भए तेरै विचार गर, मैले त एउटा साथीको नाताले सम्झाएको मात्रै हो। ल अहिले म जान्छु, बाबालाई छिट्टै आउँछु भनेको थिएँ, तँलाई भेटेपछि छाडेर जानु मन लागेको भए पो। पछि फेरि आउँदै गरौँला।
ल फेरि फेरि आउँदै गर है।
कतिपय सम्बन्धहरू टुटेर पनि फेरि एक भएका छन्। यति मनभरि चोखो माया छ भने तँलाई मङ्गलले नै फेरि स्वीकार्न सक्छ। तेरो जिन्दगीमा सुखभन्दा धेरै दुःख दिने यसलाई बरु एब्रोसन गरेर फ्याल्दे। बरु सुन, एकचोटि मङ्गललाई भेटेर माफी माग।
होइन, एकचोटि जान्छु, के रहेछ त्यसको खबर बुझेर आउँछु।
यति भइसक्यो, यो केटी पनि कहाँ जान्छ, अहिलेसम्म आएको छैन। होइन, यो आवाजले मलाई किन पछ्याइरहेको छ? वन जङ्गल बाटो घाटोमा त पछ्यायो पछ्यायो, घरसम्म किन मलाई पछ्याइरहेको छ? के भइरहेको छ मलाई? कसले मलाई भूत प्रेत खनाइरहेको छ? मैले केही बुझ्न सकिनँ। म यसरी बस्नु हुँदैन, मेरो ज्यान खतरामा छ।
जय श्री कृष्ण, जय श्री राधे। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, भगवान श्री पशुपतिनाथको परम अनुकम्पाद्वारा यही मिति 2082 साल श्रावण महिनाको 9 गतेदेखि 19 गतेसम्म चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 5 भुन्जिन टोलमा एउटै शिलाबाट निर्मित 108 शिवलिङ्ग सहितको भगवान श्री विश्व विश्रामेश्वर भगवान शिवजीको प्राण प्रतिष्ठापन कार्यक्रम सँगसँगै भगवान शिवजीको लीला र महिमाले पूर्ण भएको शिव पुराण ज्ञान महायज्ञको आयोजना हुन गइरहेको छ। सो यज्ञमा म स्वयं उपस्थित भई शिव पुराण वाचन गर्नेछु र सो यज्ञमा यहाँहरू पनि सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरू उपस्थित भई कथा श्रवण गरी पुण्य आर्जन गर्नुहुन म सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरूमा हार्दिक निमन्त्रणा गर्दछु। हर हर महादेव।